आदरणीय दर्शकवृन्द नमस्कार। आज नागरिक संचारको यो एक्सक्लुसिभ संवादमा आज हामीसँग एक विशेष वक्ता हुनुहुन्छ, एक शैक्षिक वक्ता हुनुहुन्छ जो साहित्यको क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएको र हामी आज विशेष गरी पछिल्लो समय जसरी मुकुङलुङमाथि आक्रमण भइरहेको छ, त्यहाँका इन्डिजिनियस पिपुलहरू विरुद्ध जसरी राज्यले एउटा दमन गरिरहेको छ, यसको विषयमा के हो खास भन्ने कुरा एक बौद्धिक व्यक्तित्व, एक शैक्षिक व्यक्तित्वबाट हामी केही कुराहरू लिनेछौँ। सबैभन्दा पहिला त यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय जसरी मुकुङलुङमाथि राज्यले त्यहाँ केही युवाहरूमाथि गोली प्रहार गरेको अवस्था छ, अहिले ती युवाहरू हस्पिटलको शय्यामा आफ्नो जीवन मरण र उसको अवस्थामा छन्। तपाईँ जस्तो एउटा बौद्धिक जमात, एउटा साहित्य क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएको व्यक्तिहरूले मुकुङलुङको यो घटनालाई कसरी लिनुभएको छ?
हजुर केशरजी, जिज्ञासाको लागि धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला त यो हजुरको युट्युब च्यानल मार्फत हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पाथिभरा माताले कल्याण गरून्, जय पाथिभरा माता भन्न चाहन्छु र मुकुम्लुङ भगवानको रक्षा होस्, मुकुम्लुङ पहाडको जगेर्ना होस् भन्ने कामना गर्न चाहन्छु। र मैले हजुरको कुरालाई अलिकति विश्लेषणात्मक रूपमा नै यसको उत्तर दिने विचार गरेको छु। एकातिर मानव सभ्यता विज्ञान र प्रविधिको युगमा गएको छ र नेपाल सरकारको बजेटले विक्रम सम्वत 2081 देखि 2091 सम्मको 10 वर्षलाई विज्ञान प्रविधिको दशक भनेको छ र नेपाल सरकारले समृद्ध नेपाल र सुखी नेपाली भनिराख्दा सामाजिक र आर्थिक रूपान्तरणको माध्यमबाट समृद्ध नेपाल र सुखी नेपालीमा लैजानका निम्ति स्वदेशी श्रम र संसाधन, विदेशी पुँजी र प्रविधि यसको फ्युजन गर्नुपर्ने बाध्यता नेपाल सरकारसँग पनि छँदैछ। र अर्को कुरो चाहिँ नि विश्वमा आज सजिलै हरेक ठाउँमा सजिलै चाहिँ काम सम्पन्न गर्नका निम्ति पुग्नुपर्ने गन्तव्यमा सजिलै पुग्नका निमित्त जति पनि आविष्कारहरू भएका छन् त्यो सन्दर्भमा हेर्दा नेपाल सरकारले केबुल कार चाहिँ पाथिभरामा लैजानुलाई विकास होइन अथवा प्रतिगमन हो भन्न चाहिँ सकिन्न। यो एउटा अग्रगामी विचार नै हो। अर्कोतिर चाहिँ नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यहाँ सबै जाति र सभ्यताको रक्षा गर्ने दायित्व नि संविधानले नेपाल सरकारको दायित्वमा, संविधानको चाहिँ नि नेपाल सरकारको दायित्व र सिद्धान्तमा उल्लेख गरेको छ। त्यति मात्र होइन, विभिन्न समुदायहरूका स्थानीय तहका जनमासका आवश्यकता र प्राथमिकतालाई हेरेर विकास गर्नु चाहिँ मुख्य रूपमा गणतन्त्रको मूलभूत विशेषता हो। अब यहाँ हेर्दाखेरि यो दुईटा कुराको बिचमा चाहिँ हामीले अलिकति तालमेल नभएको जस्तो चाहिँ पाइयो। अर्को कुरा चाहिँ दिगो विकास भन्छ। जुन दिगो विकास भनेको चाहिँ विनाश बिनाको विकास हो। अहिलेको सन्दर्भमा चाहिँ वर्तमानको आवश्यकतामा सम्झौता नगरिकन भावी पुस्ताको आवश्यकता पूर्ति गर्दै जानु दिगो विकास हो। अथवा भनौँ पृथ्वीको स्रोत साधन नाश नगरी आर्थिक सामाजिक विकास गर्नलाई दिगो विकास हो भन्ने कुरा पनि राजनीति गर्ने मान्छेहरूले थाहा पाएकै हुनुपर्ने हो जस्तो लाग्छ। र ताप्लेजुङको पाथिभरा देवी हामी सबैको आस्थाको धरोहर हो। हामी सबैले माथि टप्पुमा भएको मन्दिरलाई धरोहर मान्छौँ, तर सिङ्गो ताप्लेजुङवासी लिम्बू समुदायले तल फेदीदेखि टुप्पासम्मको सम्पूर्ण पहाडलाई मुकुम्लुङ पहाड भन्छन्। र उहाँहरूको चाहिँ नि मुकुम भनेको चाहिँ अब शक्ति वा बल हो र लुङ भनेको चाहिँ पहाड, ढुङ्गाले बनेको पहाड हो। अब मुकुम्लुङ पहाड चाहिँ उहाँहरूको फेददेखि टुप्पासम्मको सम्पूर्ण त्यो सुन्दर पाथी चाहिँ चुलिएको पहाड चाहिँ मुकुम्लुङ पहाड हो। अब उहाँहरूले चाहिँ के छ भन्दाखेरि मुकुम्लुङ पहाडकै रक्षा गर्नु जुन आन्दोलन गरिराख्नु भएको छ त्यो वास्तवमै सांस्कृतिक रूपमा र सभ्यताको सन्दर्भमा अत्यन्त सान्दर्भिक चाहिँ छ। र यसो हुँदाखेरि पर्यटन विकास भनेको फुत्त टुप्पामा पुगेर आउनु होइन, फेदीदेखिका मान्छेहरू सबैले आर्थिक समृद्धिसँग जोडिनु पर्यो होइन।
अनि फेदीदेखिका मान्छेहरू त्यो पहाडलाई सदियौँदेखि रुँगेर बसे नि त। अमेरिका गएनन्, जापान गएनन्, जर्मन गएनन्, काठमाडौँ गएनन्, झापा झरेनन्। त त्यो पहाडलाई सदियौँदेखि रुँगेर बस्दा त्यो पहाडलाई रुँगेको, त्यो पहाडलाई माया गरेको, त्यो पहाडलाई आस्था गरेर बसेको चिज त आजको जनताले फेरि पनि त्यहाँ पाउनुपर्छ। त्यो नै खोसियो भने त यति लामो समयसम्म बसेका भूमिपुत्रहरूको हैन साँच्चै भनौँ भने अधिकार खोसियो नि भाइ। त्यसो भएर हामीले चाहिँ नि के गर्नुपर्छ त भन्दाखेरि त्यहाँको प्रकृतिको आनन्द पनि त पर्यटकले लिनु पर्यो होला हैन। त्यो प्रकृतिको आनन्द तलबाट माथिसम्म जाँदाखेरि जुन किसिमका गुराँसका बोटहरू, मालिङ्गो घारीहरू छ, जुन खालका चराचुरुङ्गीको आवाजहरू सुन्न पाउँछ, जुन खालको स्वस्थ हावामा हैन त्यो पाउने कुराहरू पनि त होला नि, त्यो पाउनुपर्छ। त्यसो भइसकेपछि चाहिँ के देखिन्छ भने यहाँनिर दुवै पक्षले गर्न खोजेको कुरालाई, दुवै पक्षको विचारलाई हामीले यत्तिकै अन्डर एस्टिमेट गरिहाल्ने स्थिति चाहिँ छैन। यद्यपि केबुल कार बनाउँदा खास कुनै कम्पनी वा निजी क्षेत्रको एक दुई व्यक्तिले लाभ पाउँछन्। विकास भनेको त सर्वजन हिताय, सबै जनताको हितमा हुनुपर्छ।
पर्छ।
त्यसो भएकोले सरकार र कम्पनीले पहिले नै स्थानीय जनतासँग बसेर अन्तर्क्रिया गरेर अनुमति लिएर गर्न हुन्छ कि हुँदैन, पाइन्छ कि पाइँदैन, कहाँदेखि कहाँसम्म गर्न पाइने हो, कति गरौँ कि गर्दै नगरौँ कि भनेर छलफल गरेर गर्नु पर्थ्यो। त्यो नहुँदाको परिणाम आजको आन्दोलन हो भन्ने मेरो बुझाइ छ। र अब पेलेर बनाउँछु भन्ने राज्यले पनि सोच्न हुँदैन। पेलेर बनाउँछु म, मारेर बनाउँछु, मान्छेहरूको लासमाथि विकास, लासमाथि विकास होइन। विकास त जीवनका लागि हुनु पर्यो। हामी साहित्य लेख्छौँ नि, साहित्य पनि जीवनका लागि हुनु पर्यो, कला पनि जीवनका लागि हुनु पर्यो, विकास पनि जीवनका लागि हुनु पर्यो, राज्य पनि जीवनका लागि हुनु पर्यो। समृद्धि भनिन्छ भने होइन, सुख भनिन्छ भने त्यो पनि त जीवनका लागि हुनु पर्यो होला नि। त्यसो भएकोले लासमाथि विकास थोपर्छु भन्ने त्यो जबरजस्त गर्नु अलिकति गणतान्त्रिक मूल्यभित्र पर्दैन भन्ने चाहिँ उहाँहरूले पनि बुझ्नु नै भएको छ भन्ने मलाई लाग्दछ। र अर्को कुरो चाहिँ नि यहाँनिर अब चाहिँ यो समुदायहरूलाई वार्तामा बोलाउनुपर्छ। मेरो विचारमा यो समस्याको समाधान गर्नका निमित्त वार्तामा बोलाउनुपर्छ र वार्तामा बस्ने, एउटा निष्कर्षमा अगाडि बढ्ने, हुनु पर्यो भने हुनु पर्यो, हुनु परेन भने हुनु परेन, कति कहाँसम्म लान सकिन्छ, मुकुम्लुङ पहाडको कुन भागसम्म लान सकिन्छ, या बनाउनै हुँदैन भने नबनाउने नि होइन।
तपाईँको विचारमा तपाईँ कुन धारमा हुनुहुन्छ? लेफ्टिस्ट कि राइट धारमा हुनुहुन्छ?
म यस विषयमा
बनाउनु पर्छ या बनाउनु पर्दैन भन्ने विचारमा तपाईँको के हो? बनाउनु पर्छ या बनाउनु पर्दैन भन्ने कुन धारमा हुनुहुन्छ तपाईँ?
फेरि पनि मैले त के भन्छु भने त्यहाँको जनता प्रमुख हुन् होइन। त्यहाँको जनता, त्यहाँको विकास त्यहाँको जनताको निम्ति हो, नेपाली जनताको निम्ति हो। सरकार त्यसको माध्यम मात्रै हो। सरकारलाई नेपाली जनताले निर्वाचित गरेको त्यो हरेक काम गर्नका निमित्त प्रतिनिधि, एउटा प्रतिनिधि संस्था हो सरकार भनेको। त्यसो भइसकेपछि प्रतिनिधि संस्थाले आफ्ना ठाउँमा गएर जनताका अभिमत बुझेर उहाँहरूले हुन्छ भन्नुभयो भने गर्नपर्छ होइन। उहाँहरूले हुन्न भनेर म मर्न तयार छु भनेर रगत बगाउन होइन, चक्का मुनि सुत्न तयार हुनुभयो, गोली थाप्न तयार भइसक्नुभयो भने त पुनर्विचार गर्नै पर्छ नि सरकारले।
होइन, गोली त थापिरहेछ नि, गोली थापेर आज 3 जना त्यहाँनिर युवाहरू त हस्पिटलको शय्यामा छ, त्यस्तो अवस्था छ।
हजुर हजुर हजुर
सरकारले त दमन गरिरहेको अवस्था छ, गोली प्रहार गरिरहेको अवस्था छ, होइन?
होइन, यो विषयमा चाहिँ के हो भने ILO 169 भन्ने छ कि एउटा होइन। ILO महासन्धि भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो है। अब त्यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनमा तपाईँको जल जङ्गल जमिनको विषयको अधिकारका विषयहरूलाई, त्यहाँभित्रका सभ्यता र संस्कृतिका विषयहरूलाई, त्यहाँभित्रका प्रकृतिका अधिकारका कुराहरूलाई त्यो लिम्बूले, त्यो राईले, त्यो मगरले गएर त्यहाँ संयुक्त राष्ट्र सङ्घमा सही गरेको होइन। सही गरेर आएको त सरकारले हो नि त।
हो,
अनि आफूले राष्ट्र सङ्घमा सही गरेर आउनुभएको छ सरकारका प्रतिनिधिहरू, नेपाल सरकारको मान्छेले, अनि त्यो महासन्धिमा सही गरेको त्यसलाई चाहिँ लागू गर्छु भनेर नेपालको संविधानमा लेख्नु भएको छ। त्यसो भइसकेपछि अहिले पछाडि सरेर, एक कदम पछाडि सरेर वार्तामा बस्नुपर्ने र जनताको चाहना बुझेर त्यो अनुसार अगाडि बढ्नुपर्ने दायित्व सरकारको हो भन्ने मलाई लाग्छ।
होइन, सरकारले त त्यहाँ युवाहरूलाई गोली प्रहार गरिरहेको छ, हानिरहेको छ, गोली हानिरहेको छ नि त, होइन?
हजुर।
हतियारै उठाइरहेको छ। यो हतियारै उठाउनु पर्ने के बाध्यता पर्यो सरकारलाई?
अब यो द्वन्द्वको प्रकारहरू यस्तै हुन्छ हैन। द्वन्द्व त भइसक्यो हैन। अब द्वन्द्वमा चाहिँ हामीले अझ चाहिँ द्वन्द्वमा आगोमा चाहिँ घिउ थप्ने कामहरू हामी जस्तो बौद्धिक व्यक्तिहरूले गर्न हुन्न भन्ने मेरो निष्कर्ष छ। त्यसो भएको हुनाले हामीले यो द्वन्द्वलाई समाधान गर्नको निम्ति राज्य पक्षले वार्तामा बोलाउने र आन्दोलनरत पक्षहरू पनि वार्तामा बस्ने र आन्दोलनरत पक्षका भावनालाई बुझेर राज्यले अगाडि बढ्नुपर्ने हुन्छ।
होइन, राज्यले तपाईँ जतिको एउटा बौद्धिक मान्छेले होइन जनताको समस्या बोल्नु पर्यो, जनताको समस्या लेख्नु पर्यो। तपाईँ जतिको एउटा बौद्धिक समाजको एउटा साहित्यिक क्षेत्रमा लामो समय तपाईँ काम गरेको मान्छे, एउटा साहित्यिक क्षेत्रको हस्तीले होइन जनताको पक्षमा बोल्नुपर्ने हुन्छ। तपाईँले आज युवाहरूलाई हतियार उठाइएको छ, गोली प्रहार गरेको छ, यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
हो।
यो राज्यले हतियारै उठाउनु पर्ने, जनतामाथि बन्दुकै तेर्साउनु पर्ने
फेरि पनि मैले के भन्छु भने जनताहरूलाई दमन गरेर केबुल कार लानुभन्दा बरु केबुल कारको लागि भएको कुन कम्पनीलाई दिएको छ त्यो कम्पनीलाई लागेको सर्वेक्षण खर्च क्षतिपूर्ति बापत दिएर तपाईँ काम नगर्नुहोस् भन्नु पर्यो। अरू धेरै अब के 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 कुन कुन कोणबाट कसरी प्राप्त भएको छ त्यो सबै फर्काउन सकिँदैन भने त्यो हामीले भन्ने विषय भएन होइन। तर त्यो सर्वेक्षण गर्दाखेरि भएको खर्च फर्काएर त्यसलाई चाहिँ पुनर्विचार गर्ने र जनतासँग बसेर फेरि गर्दाखेरि होइन गर्न सकिने वातावरण बनाएर गरियो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ म यतिखेर तपाईँको च्यानल मार्फत के भन्न चाहन्छु भने ताप्लेजुङ जिल्लाको सदरमुकाम फोङलिङबाट 19.4 किलोमिटर पूर्वोत्तर रहेको ताप्लेजुङ पाथिभरा मन्दिर 12,000 फिट उचाइमा रहेको छ र 3,794 मिटर उचाइमा रहेको छ। काठमाडौँबाट 564 मिटर पूर्वोत्तरमा अवस्थित पाथिभरा फोङलिङबाट एक दिनको पैदल यात्रामा पुग्न सकिन्छ। अन्न भरेको पाथी झैँ सुन्दर र मनमोहक आकृति बोकेको पाथिभरा शिखरमा देवीको उत्पत्ति स्थल रहेकोले यसलाई पाथिभरा देवी भनिएको हो। ताप्लेजुङको लिम्बू समुदायहरूले पाथिभराको सिङ्गो पहाडलाई मुकुम्लुङ भन्नुहुन्छ। सरकारले त्यो कुरा बुझ्नुपर्छ। मुकुम्लुङ के हो? मुकुम्लुङ एउटा नारा मात्रै हो कि सभ्यता पनि हो? मुकुम्लुङ एउटा अस्तित्व पनि हो कि हैन, अथवा चाहिँ बाहिर निस्केको साबुनको फिँज जस्तो कुरा हो? राज्यले त्यो सतहबाट बुझ्न भएन। राज्यले त्यसलाई चाहिँ गहिराइमा पुगेर मान्छेको भावना, अहिले वेदको कुरा छैन, अहिले वेदना बुझ्नुपर्छ। यहाँ वेद पढेर हुनेवाला छैन। यतिखेर वेदना बुझ्नुपर्ने अवस्था छ। त्यहाँका लिम्बू दाजुभाइ दिदीबहिनीहरूको वेदना के हो त्यो कुरामा राज्यले सुन्न पर्दछ। र यो उत्पत्तिको विषयमा पनि यहाँ केही कथाहरू मैले लेखेको थिएँ। यद्यपि अहिलेको द्वन्द्वात्मक अवस्थामा चाहिँ मेरो विचार फेरि पनि एकपटक दोहोऱ्याएर आदरणीय त्यहाँ आन्दोलन गरिराख्नुभएका आदरणीय मित्रहरू होइन, र त्यसमा चाहिँ बनाउनका निमित्त विकासका बाधक हुन् भनेर पेल्ने ढङ्गले गइरहेको राज्य सरकार सत्ता दुवै पक्षलाई संयममा आएर यो विषय नबनाउँदा पनि हुन्छ। यो विषय नबनाउँदा पनि नेपाल सदियौँ पछि धकेलिने होइन होला। यो विषय बनाउने बित्तिकै नेपाली जनताको आमूल परिवर्तन भइहाल्ने पनि होइन होला। क्षेत्रहरू कति छन् कति छन् विकासका क्षेत्रहरू, जनजीवनका र जनजीविकाका क्षेत्रहरू धेरै होलान्। त्यसो भएर अहिले केबुल कारहरू, अहिले नै टावरहरू होइन, अहिले नै यस्ता चाहिँ चिजहरूभन्दा जनजीविकाका सवाल, जनतालाई रोजगारी दिने सवाल होइन, जनता विदेशी गइरहेको जनताहरूलाई फर्काउने, उनीहरूलाई चाहिँ नेपालमै रोजगारीको अवसर सिर्जना गर्ने सवाल चाहिँ राज्यले त्यतातिर चाहिँ लगानी गर्नुपर्छ। कृषि क्रान्ति गर्नुपर्छ, औद्योगिक क्रान्ति गर्नुपर्छ, हो कि भन्नु त? अहिले गर्नुपर्ने अवस्था अरू नै छन्। गुराँसका रुखहरू ढालेर लिम्बूका छोराहरू मारेर विकास गर्नुको कुनै अर्थ चाहिँ छैन है।
है। आम जनताहरूले के भनिरहेका छन् भने आज है आम जनताले के भनिरहेका छन् भने सरकारलाई त्यो ठाउँमा केबल कार पुर्याउनको साटो हाम्रो देश विभिन्न हिसाबले पछाडि छन्, सबै ठाउँ पुल पुगेको छैन होइन।
अनि हो हो त्यही त, हो
कतिपय विद्यार्थीहरू आज पनि एउटा तुइनमा आफ्नो ज्यान जोखिम राखेर तरिरहेको त्यो बेला बेलामा हामी पिक्चरहरू देख्छौँ। त्यस्तो भौगोलिक विकटताको कारणले राम्रोसँग वारिपारीको जनमानसको एउटा कनेक्टिङ हुने एउटा बाटो राम्रोसँग छैन।
हो
त्यो अवस्थामा पुल बनाइदेऊ, खानेपानी पुर्याइदेऊ भनिरहेका छन् जनता।
हो हो नि, हो भन्ने हो नि। हाम्रो कुरा शिक्षामा लगानी गर, शिक्षामै लगानी गर।
शिक्षामा लगानी गर।
शिक्षामा 2028 सालको पञ्चायती सरकारले लागू गरेको शिक्षा ऐन परिवर्तन गर्न सकेका छैन। बहुदल आयो होइन, गणतन्त्र आयो, के के तन्त्रहरू फेरिए, तर कानुन चाहिँ 2028 सालको शिक्षामा लागू, त्यो एउटालाई चाहिँ अध्यादेशबाट छिराउनु भएको छ साथीहरूले होइन। त्यसलाई संसदमा छलफल गरेर चाहिँ बृहत छलफल गरेर ऐनको रूपमा ल्याउनु भएको भए त्यस्ता त कति क्षेत्र होलान्। अहिले पनि तपाईँको सार्वजनिक खरिद ऐनहरूको कारणले गर्दा विकासका कैयौँ कुराहरू रोकिरहेका छन् हेर्नुहोस्। अब ती चिजहरूतिर ध्यान दिनुपर्ने हो कि होइन। अहिले जनजीविकाका सवाल नै नेपाली जनताको पुरा भइसकेको छैन। त्यसो भएको हुनाले त्यसमा जबरजस्ती गर्नुको सट्टा त्यसबाट ब्याक हुँदै पनि मान्छेहरू मर्दैनन् भने हिजो माओवादी जनयुद्धमा नै क्रान्ति भयो नि त, किन ब्याक भयो त भन्दाखेरि मान्छेहरू नमरुन् भनेर हो नि त।
सट्टा हो, हो,
मान्छेहरू नमरुन् भन्ने कुरा चाहिँ हामी सबैले कामना गर्नुपर्छ र हाम्रो सरकारले पनि, हाम्रो देशको सरकार हाम्रो अभिभावक हो होइन, आफ्ना सन्तानहरूको इच्छा चाहना र भावनाहरूलाई बुझेर हाम्रो सरकारले, हाम्रो देशको अभिभावकले होइन, त्यस विषयमा चाहिँ पुनर्विचार गरेर होइन त्यहाँ जनताको रगत बग्नबाट बचाउनुपर्छ। त्यसको लागि जिम्मेवार चाहिँ सरकार नै हुनुपर्छ होइन। जनताहरू त आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो सभ्यता, आफ्नो पहिचानको लागि मर्न तयार हुन्छन्। त्यो अधिकार सरकारले नै दिएको हो, आन्दोलनले नै ल्याइदिएको हो। त्यो उहाँहरूले हिजो बुझेर गरेको पनि होइन, यो आन्दोलनले बुझाएको हो, यो जनयुद्धहरूले अथवा कुनै सशस्त्र सङ्घर्षहरूले बुझाएको होला होइन।
हो,
राजनीतिक दलहरूले नै आफ्नो घोषणापत्रमा लेख्नु भएको होला, संविधानमा लेख्नु भएको कुरा होला, त्यही पढेर जनताले गरेको। जनता के गल्ती छ र? जनताले त आफूलाई राज्यले दिएको अधिकार उपयोग गर्नका लागि यसो नगरौँ भन्यो, नहुँदाखेरि आन्दोलन गर्ने अधिकार छ भन्यो, गर्यो होइन।
गर्यो।
तर राज्यको चाहिँ दायित्व नै भित्र पर्छ त। त्यस कारणले संवैधानिक रूपमा राज्यले यो दायित्वबाट पन्छिन मिल्दैन भन्ने मलाई लाग्छ।
राज्य अभिभावक हो, सरकार अभिभावक हो,
हो, बाबुआमा जस्तै त हो नि,
जनतालाई बचाउनु पर्यो,
हो नि। हामीले त हाम्रो सरकार छ भन्ने हो नि त।
त्यहाँको अस्तित्व होइन, भाषा, धर्म, लिङ्ग सबै कुराको सरकारले जगेर्ना गर्नु पर्यो।
हो नि, हो नि।
कुनै अमुक व्यक्तिलाई सरकारले त्यो ठाउँमा केबुल कार लगानी गर्न लगेको छ, त्यो त सरासर त्यहाँका इन्डिजिनियस पिपुलहरूको लागि मौलिक हकको विरुद्धमा त्यहाँ त आन्दोलन भइरहेको छ नि, होइन?
हजुर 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 होइन केशरजी, भन्नेहरूले त भन्छन् पनि। अब नेपाल चाहिँ नि एउटा जनवादी चाहिँ पुँजी निर्माणको सट्टा, राष्ट्रिय पुँजी निर्माणको सट्टा दलाल पुँजीपति पोस्नेतिर नेपाल सरकारको नीति तेर्सिएको छ पनि भन्छन् होइन। हामीले त त्यत्रो धेरै गहिरो गरी हेरेको छैन होइन। र निजी क्षेत्रतिर होइन, अहिले त अब विद्युतको विषयहरू पनि होइन, तमाम विषयहरूलाई निजी क्षेत्रतिर लैजाने होइन, दायित्वबाट पन्छिने अनि निजी क्षेत्रका दलाल पुँजीहरूलाई भित्र्याउने होइन, अनि जनताहरूलाई अप्ठ्यारो स्थितिमा पारेर विदेशतिर लखेट्ने त्यो खालको अर्थनीति पो ल्याइरहेको छ पनि भन्छन् जान्ने बुझ्नेहरूले।
हो,
अब हामी त यत्रो अर्थविद पनि होइन होइन। यदि त्यसो हो भने पनि कतै कमिसनहरूको खेल छ, कतै चाहिँ त्यस्ता बाट फसिएको छ भने त्यसबाट पनि राज्यले ब्याक सरेर एकपटक यस विषयमा अहिले दमनको सट्टा वार्ता होइन, संवाद। जहिले पनि वाद हुन्छ। वाद भनेको के हो? वाद भनेको केबुल कार बनाउनु हो, त्यसको प्रतिवाद भयो नि त, एन्टिथेसिस आयो नि त। जनताले यहाँ नबनाऊ, यसले हामीलाई नाफा होइन घाटा गर्छ भनेर उहाँहरूले आफ्नो तर्क दिनुभयो, त्यसलाई प्रतिवाद भनिन्छ नि त।
हो,
अनि वाद र प्रतिवाद, थेसिस एन्टिथेसिस भएपछि सिन्थेसिस मतलब संवाद हुनु पर्यो नि होइन।
हो।
त्यो संवाद गर्ने र गराउने कुरो फेरि कसको काम हो त भन्दा राज्यकै हो। फेरि यहाँ पनि अनमिन खोजेर ल्याउनु पर्ने, यहाँ पनि अमेरिकाले अथवा भारतले मध्यस्थता गर्नुपर्ने त होइन। र राज्यले नै अत्यन्तै संवेदनशील हुनुपर्ने जस्तो चाहिँ घटनाक्रमहरूले देखाउँछ है।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, मेरो विचार राख्न दिनुभयो, धन्यवाद, नमस्कार।
हस्।